काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले काठमाडौँ टावरका विषयमा मुख खोलेका छन्। पछिल्लो समय आफूमाथि विभिन्न आरोप र टिक्का टिप्पणी गरिएकाले यसबारे बोल्न बाध्य भएको उनले बताएका छन्। केही सञ्चारकर्मीसँग उनले काठमाडौँ टावरको नक्सा पासका विषयमा आफूमाथि लगाइएको आरोपमा कुनै सत्यता नभएको जिकिर गरेका छन्। आफ्नो चरित्र हत्या गर्ने प्रयास गरिएको उनले बताएका छन्। मैले पहिला भएका निर्णयहरूलाई अनुमोदन मात्र गरेको हो। मैले नक्सा स्वीकृत गर्ने बेलामा पनि प्रष्टसँग त्यही उल्लेख गरेको छु, गुरागाईले भनेका छन्। म फेरि पनि भन्छु, मैले पहिलाका निर्णयलाई निरन्तरता मात्र दिएको हो, त्यसमा मेरो दोष केही छैन। उनले अगाडि भनेका छन्, सम्बन्धित निकायले मेरो कमजोरी देखायो, नियम कानुन र प्रक्रियामा दोषी प्रमाणित गर्यो भने म कारवाही भोग्न तयार छु। तर अहिले जुन ढङ्गबाट लान्छना लगाउने काम भएको छ त्यो गलत छ। गुरागाईले महानगरको बजेट रोकिन नहुनेमा जोड दिएका छन्। म बजेट आउनुपर्छ भन्नेमा छु। मेयर साहब तथा उपमेयरज्यू र जनप्रतिनिधिका निर्णयहरूमा बाधक बन्दिन भनेर पनि मैले भन्दै आएको छु, उनले भनेका छन्। तर अहिले जुन ढङ्गले बजेटसँग टावरको विषयलाई जोडिएको छ त्यो जोडिनु पर्ने कारण नै होइन भन्ने लाग्छ। कसैले त भ्रष्टाचार हो भनेर भन्ने बित्तिकै ऊ भ्रष्टाचारी हुँदैन। उनले आफू नरहेका बेला पनि लामो समयदेखि महानगरको बैठक नबसेको उल्लेख गरेका छन्। व्यक्ति तोकेर त भ्रष्टाचारी हो भनेर त्यसरी तोक्न मिल्ला? त्यो विषय आधिकारिक निकायले भन्ने कुरा होला नि, उनले भनेका छन्। त्यसरी व्यक्तिको चरित्र हत्या गर्ने कुरा गलत छ। यदि तपाईलाई कसैले बिना प्रमाण चरित्र हत्या गर्छ भने त्यसलाई ठिक भन्न सक्नुहुन्छ? उनले अगाडि भनेका छन्, मैले अहिलेसम्म मेयर साहबका बारेमा केही पनि भनेको छैन अनि मेयरको सचिवालयको हवाला दिँदै मलाई आरोप लगाउने कुरा कसरी ठिक हुन्छ? मलाई भ्रष्टाचारी करार गर्ने निकाय उहाँको सचिवालय त होइन होला नि, आधिकारिक निकाय हुन्छ होला। उसले मेरो बारेमा छानबिन गरिरहेको होला नि, होइन? पटक पटक आफूमाथि प्रहार गरिएको भन्दै उनले असन्तुष्टि जनाएका छन्।